प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
याकूब 4:13-15। आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। सबै कुरा परमेश्वरको हातमा छ र उहाँले नै हाम्रा पाइलाहरूलाई डोर्याउनुहुन्छ भनिराख्दा हामीलाई योजना बनाउन र समय अनुसार चल्नको लागि निरुत्साहित गरिएको कदापि होइन। तर याकूबका यी पदहरूले हामीलाई हरेक समयमा परमेश्वरमै भर पर्न र भविष्यको लागि बनाउने हरेक योजनाहरूमा परमेश्वरको इच्छा खोज्नलाई बोलाइएको छ भनी बताउँदछ। एक व्यक्तिले समयको सही सदुपयोग गरी हरेक कुराको समय छ भनी जानेर आफ्नो हृदयको नम्रतामा ती योजनाहरूलाई परमेश्वरमा समर्पण गर्दै जिउनुपर्छ भनी हामीलाई यस पदले सिकाउँदछ। यदि हामी हरेकले यसो गरेमा परमेश्वरप्रतिको हाम्रो भरोसा बढ्छ र हाम्रो जीवनका धेरै तनावहरूबाट हामी मुक्त पनि हुन सक्छौँ।